पृथ्वीको दक्षिणी महाद्वीप संसारको सबैभन्दा चिसो, सुक्खा र हिउँले ढाकिएको महादेश हो, जहाँको तापमान -80 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यो अन्टार्क्टिका महादेश हो, जहाँ अनगिन्ती रहस्यहरू हिउँमुनि दबिएर रहेका छन्। भर्खरै युरोपेली अन्तरिक्ष एजेन्सीले अन्टार्क्टिकाका केही यस्ता स्याटेलाइट तस्बिर खिचेको छ, जसले विश्वभरका वैज्ञानिकहरूलाई स्तब्ध बनाएको छ। यी तस्बिरहरूमा अन्टार्क्टिकाको सेतो हिउँको सतहमा केही हरिया धब्बा देखिएका छन्। के यी हरिया धब्बाको मतलब अब विश्वमा सङ्कट निम्तिँदैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्टार्क्टिका महादेशमा बढ्दै गएका हरिया क्षेत्रले कसरी विश्वको विनाश निम्त्याइरहेका छन् अनि यस्ता क्षेत्रको वृद्धि किन भइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 10 करोड वर्ष पहिले अन्टार्क्टिका अहिले हामीले देखे जस्तो थिएन। अहिले अन्टार्क्टिकामा हिउँ बाहेक केही पनि छैन, तर 10 करोड वर्ष पहिले यहाँ हरियो जङ्गल थियो। जीवजन्तु र अनेक प्रकारका बोट बिरुवाले भरिएको थियो। त्यस बेलाको संसारलाई हरियो पृथ्वी भनिन्थ्यो। त्यति बेलाको मौसम पनि धेरै फरक थियो। पृथ्वी तातो थियो। पृथ्वीका ध्रुवहरूमा कतै पनि हिउँ थिएन। अहिले सेतो देखिने अन्टार्क्टिकामा पनि हिउँको सट्टा हरियाली घना जङ्गल थियो, जहाँ ठूला ठूला रुख र जताततै फलफूल फलेका थिए। यहाँ डाइनोसरदेखि विशाल समुद्री जीवसम्म पाइन्थे। यहाँको तापमान पनि मानव र सबै प्रकारका बोट बिरुवाहरूका लागि धेरै अनुकूल थियो। तर अचानक पृथ्वीको तापक्रममा परिवर्तन आउँदा अब बिस्तारै पृथ्वी हिमयुगमा प्रवेश गर्यो। आजभन्दा लगभग 3 करोड 40 लाख वर्ष पहिले तापमानमा आएको यो परिवर्तनले अन्टार्क्टिका बिस्तारै चिसो हुन थाल्यो। त्यसपछि यो हरियो महाद्वीप सेतो हिउँको कम्बलमा परिणत भयो। अन्टार्क्टिकामा भएका जनावर र बोट बिरुवा सबै हिउँमुनि पुरिए। अहिले हामी जुन अन्टार्क्टिका देखिरहेका छौँ, त्यसमा धेरै टाढा टाढासम्म जीवनको कुनै संकेत समेत छैन। कुनै समय औसत तापक्रम भएको अन्टार्क्टिका अहिले पृथ्वीको सबैभन्दा चिसो महाद्वीप बनेको छ। वास्तवमा अन्टार्क्टिका कतिबेला हिउँको महादेश बन्यो भन्ने कुरा थाहा पाउन हामीलाई वर्षौं लाग्यो। सन् 1820 पछि मात्र मानिसले पहिलो पटक यो सेतो महाद्वीप पत्ता लगाएको थियो। त्यतिबेला रुसी अन्वेषक फेबियन गोटलिभले पहिलो पटक अन्टार्क्टिका देखेका थिए। जब उनले पहिलो पटक अन्टार्क्टिका देखे तब उनलाई दोस्रो संसार फेला परे जस्तो लागेको थियो। त्यहाँ धेरै टाढा टाढासम्म मानिस थिएनन्, न त त्यहाँ रुख बिरुवा थिए न त जीव जनावर। यो बिल्कुल अति चिसो भयानक सुनसान क्षेत्र थियो। त्यतिबेला गोटलिभले जस्तो अन्टार्क्टिका देखेका थिए त्यस्तै रहिरहनु हाम्रा लागि धेरै महत्त्वपूर्ण छ, किनकि अन्टार्क्टिकामा भएका सानातिना परिवर्तन पनि पृथ्वीका लागि खतरनाक हुन सक्छ। अहिले ग्लोबल वार्मिङका कारण तापमान बढ्नाले अन्टार्क्टिकाको हिउँ पग्लिरहेको छ। यहाँको हिउँ पग्लिनाले मानिसमा ठूलो असर परिरहेको छ। विश्वका केही सहरको तापक्रम 50 डिग्री सेल्सियस नागेको छ। यस्तो तापक्रममा मानिसलाई बाँच्न कठिन हुन्छ। यदि ग्लोबल वार्मिङ रोकिएन भने तापक्रम अझै बढ्नेछ र हिउँले ढाकिएको अन्टार्क्टिका अब बगिरहेको समुद्र जस्तै देखिनेछ। त्यसैले अहिले सारा संसार ग्लोबल वार्मिङ रोक्न लागि परेको छ। अहिलेसम्म त हामी ग्लोबल वार्मिङलाई मात्र समस्याका रूपमा हेरिरहेका थियौँ, तर पछिल्लो समय युरोपेली अन्तरिक्ष एजेन्सीले सेटेलाइटबाट खिचिएका अन्टार्क्टिकाका तस्बिरहरूमा हरिया क्षेत्र देखेसँगै अब हाम्रा सामु अर्को समस्या थपिएको छ। यी हरिया क्षेत्र वास्तवमा जमिनबाट लगभग 100 फिट माथि छन्, किनकि त्यसको मुनि हिउँ छ। तर यहाँ ठूलो प्रश्न के छ भने बोट बिरुवाका लागि समेत माटो नभएको ठाउँमा यी हरिया क्षेत्र कहाँबाट आए? वास्तवमा अन्टार्क्टिकाको वातावरण बोट बिरुवा बाँच्नका लागि उपयुक्त छैन। त्यसैले यी तस्बिरले सामाजिक सञ्जाल र वैज्ञानिक समुदायमा तहल्का मच्चाइरहेका छन्। नेचर जर्नलमा प्रकाशित एउटा लेखमा यी हरिया क्षेत्रलाई ग्रीन स्नो एल्गी अर्थात् हरियो हिउँको लेउ भनिएको छ। वैज्ञानिकहरू अहिले यस बारेमा अनुसन्धान गरिरहेका छन्। उनीहरूले तस्बिरमा देखिएका सबै क्षेत्र मिलाएर एउटा नक्सा बनाएका छन्। गहिरो अनुसन्धानबाट पत्ता लागे अनुसार यी हरिया क्षेत्र अन्टार्क्टिकाको तटवर्ती क्षेत्रमा धेरै पाइएका छन्। विशेष गरी समुद्री पन्छी, पेन्गुइन, सिल जस्ता प्राणी भएका ठाउँमा यस्ता हरिया धब्बा धेरै देखिएका छन्।
वैज्ञानिकहरूले बनाएका हरिया धब्बाको नक्साको कुल क्षेत्रफल 1.9 वर्ग किलोमिटर छ। अब प्रश्न उठ्छ कि अन्टार्कटिकाको बाक्लो हिउँमा यी हरिया क्षेत्र कसरी बने? यसको कारण पत्ता लगाउन क्याम्ब्रिज विश्वविद्यालयले अन्टार्कटिकामा एउटा सर्वेक्षण गर्यो। वैज्ञानिकहरूका अनुसार हिउँमा हरिया धब्बा बन्नुमा माइक्रोस्कोपिक एल्गी जिम्मेवार छ। तस्बिरमा देखिएका हरिया धब्बा वास्तवमा यिनै माइक्रोस्कोपिक एल्गी ठूलो मात्रामा वृद्धि भएर बनेका हुन्। त्यसो त अन्टार्कटिकामा यस्ता एल्गी पहिलेदेखि नै थिए, तर विगत 35 वर्षमा यसको वृद्धि तीव्र गतिमा भएको छ। त्यसैले यो क्षेत्र तस्बिरमा स्पष्ट रूपमा देखिन्छ। तर पछिल्लो 35 वर्षमा त्यस्तो के भयो जसका कारण यी सूक्ष्म लेउ यति ठूलो मात्रामा विकसित भए? वैज्ञानिकहरू यसको पछाडिको कारण ग्लोबल वार्मिङ भएको बताइरहेका छन्। हो, तपाईले सही सुन्नुभयो। यी हरिया क्षेत्रका लागि ग्लोबल वार्मिङ नै जिम्मेवार छ। ग्लोबल वार्मिङ बढ्दै जाँदा विश्वभरको तापक्रम पनि बढ्दै गएको छ। यो बढ्दो तापक्रमले अन्टार्कटिकाको हिउँ डरलाग्दो दरमा पग्लिरहेको छ। वास्तवमा अन्टार्कटिकाका केही क्षेत्रहरूमा हिउँ धेरै छिटो पग्लिएर साना साना पोखरी बनिरहेका छन्। अन्टार्कटिकाको तटमा पेन्गुइन र सिल जस्ता समुद्री जनावर पाइन्छन्। यी जीवहरूले नाइट्रोजन, फस्फोरस र सल्फरयुक्त फोहोर छोड्छन्, जुन पोषक तत्त्वहरूसँग सम्पर्कमा आउँदा मलको रूपमा काम गर्दछ। यसले ती साना पोखरीमा हरिया माइक्रोस्कोपिक एल्गी उत्पादन गर्न मद्दत गर्दछ। त्यसैले यस्ता हरिया क्षेत्र समुद्री पन्छी र पेन्गुइन बस्ने 5 किलोमिटर वरपरका क्षेत्रमा देख्न सकिन्छ। केही वर्ष पहिलेसम्म यस्ता एल्गी अन्टार्कटिकाको बीचमा विरलै देखिन्थ्यो। त्यतिबेला अन्टार्कटिकाको वातावरण त्यसका लागि अनुकूल थिएन, तर अहिले ग्लोबल वार्मिङका कारण अन्टार्कटिकाको तापक्रम बढ्दै गएको छ र हिउँ पग्लिरहेको छ। त्यही कारण यी हरिया एल्गीका लागि अनुकूल वातावरण सिर्जना भइरहेको छ। ग्लोबल वार्मिङ बढ्दै जाँदा अन्टार्कटिकाको तापक्रम पनि अझै बढ्नेछ। अहिले तटीय क्षेत्रमा देखिएको हरियो एल्गी अब बिस्तारै अन्टार्कटिकाका अन्य क्षेत्रहरूमा पनि फैलिनेछ, जसले अन्टार्कटिकालाई हरियो बनाउँदै लानेछ। तर यो हाम्रा लागि राम्रो संकेत होइन, किनकि अन्टार्कटिकामा बढ्दो हरियाली हाम्रा लागि श्राप बन्न सक्छ। अन्टार्कटिका अहिले जस्तो छ त्यस्तै रहनु पर्दछ। यदि त्यहाँको हिउँ हरियालीमा परिणत भयो भने यो मानव जातिका लागि विनाशको कारण बन्न सक्छ। अहिले हामी अन्टार्कटिकाको तटमा मात्रै केही समुद्री जनावर र पेङ्गुइन देख्छौँ। यदि तापक्रम बढ्यो भने मानिसहरूलाई त्यहाँ बस्न सजिलो हुनेछ, तर हामीले त्यसको ठूलो मूल्य चुकाउनु पर्नेछ। अन्टार्कटिका समुद्र सतहबाट करिब 2500 मिटरको उचाइमा छ। यहाँ 2000 मिटर बाक्लो हिउँ जमेको छ। यो हिउँले पृथ्वीको तापक्रम घटाउन महत्त्वपूर्ण भूमिका खेल्छ। जब सूर्य उदाउँछ र यसको किरण अन्टार्कटिकाको उत्तरी ध्रुवमा पुग्छ, तब सूर्यको अधिकांश प्रकाश सतहमा रहेको हिउँबाट परावर्तित हुन्छ। यसले हामीलाई दुई ठूला फाइदा दिन्छ। पहिलो, अन्टार्कटिका चिसो रहन्छ र दोस्रो, यसले हाम्रो ग्रहको समग्र वातावरणलाई पनि चिसो राख्न मद्दत गर्दछ, किनकि त्यहाँको हिउँले सूर्यको धेरै प्रकाश सोस्न सक्दैन। तर यदि भविष्यमा अन्टार्कटिकामा हरियो एल्गी फस्टाउन थाल्यो भने यो परावर्तन पनि समाप्त हुनेछ, किनकि हरियो रङले सूर्यको किरण सोस्नेछ र त्यसमुनि जमेको हिउँ पग्लिन थाल्नेछ। यसबाट समुद्रको सतह पनि बढ्नेछ। वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अन्टार्कटिका र उत्तरी ध्रुवमा यति धेरै हिउँ जमेको छ कि यदि त्यो सबै पग्लियो भने समुद्रको सतह 210 फिटसम्म बढ्न सक्छ। यसको सिधा प्रभाव मानिसलाई पर्नेछ। अन्टार्कटिकाको हिउँ पग्लनाले विश्वव्यापी औसत तापक्रम 18 देखि 20 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यति मात्र होइन, यसबाट भूमध्य रेखा बसोबास गर्न लायक रहने छैन। समुद्र सतह बढ्नाले अधिकांश सहरहरू डुब्नेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।